केही महत्त्वपूर्ण परिभाषाहरूको कुरा गर्छौँ। यस भिडियोमा विशेष गरेर शिक्षक सेवा आयोगको तयारीमा रहनुभएका साथीहरू, लाइसेन्सको तयारीमा रहनुभएका साथीहरूको लागि उपयोगी हुनेछ। भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। यदि मेरो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी मलाई यस्ता भिडियोहरूलाई बनाउने प्रोत्साहन गर्नमा सहयोग गरिदिनुहोला। भिडियो सुरु गरौँ। यसमा महत्त्वपूर्ण तथ्यहरूको बारेमा पहिला कुरा गरौँ। खास गरी शिक्षा ऐन 2028 सम्बन्धी केही महत्त्वपूर्ण तथ्यहरूमा शिक्षा ऐन 2028 मा लालमोहर र प्रकाशन मिति चाहिँ दिएको छ 2028-5-24। यसको प्रकाशन मिति 2028-5-24 दिएको छ। त्यसै गरी शिक्षा ऐन 2028 मा जम्मा 21वटा दफाहरू रहेका छन्। यसमा दफा दिएको छ, दफा 1 देखि दफा 21 सम्मका विभिन्न व्यवस्थाहरू छन्। त्यसै गरेर चाहिँ हालसम्म शिक्षा ऐन 2028 9 पटक संशोधन भइसकेको छ। यसमा बीचबीचमा समय परिस्थिति र परिवेश अनुसार परिवर्तनहरू भएका छन्। त्यस्तो थोरै मात्रै परिवर्तनलाई हल्का फुल्का भएको चेन्जेसहरूलाई हामीले संशोधन भनेर भन्ने गर्छौँ। हालसम्म यो चाहिँ 9 पटक संशोधन भइसकेको छ भनेर बुझ्नुपर्छ। र यसको अन्तिम संशोधन जो कि नवौँ संशोधन हो, त्यो चाहिँ 74/7/6 को मितिमा संशोधन भएको छ। एकछिनपछि त हामी हेर्नेछौँ त्यसका विभिन्न मितिहरूमा भएका त्यसका विभिन्न संशोधनहरू। त्यसै गरी यस ऐनको दफा 19 मा नियम बनाउने अधिकार दिएको छ, जससँग सम्बन्धित ऐनको दफा 19 को अधिकार प्रयोग गरेर त्यसमा नियम बनाउने अधिकार भएको हुनाले त्यससँग सम्बन्धित विभिन्न नियमहरू बनाइएको छ, जसलाई हामीले नियमावली भन्छौँ। जस्तो कि शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, यस्ता नियमहरू ऐनले दिएको अधिकार जो कि दफा 19 मा दिएको छ त्यो अधिकार प्रयोग गरेर बनाइएको छ। त्यसै गरी यो अहिलेसम्म चाहिँ 9 पटक संशोधन भइसकेको छ भन्ने कुरा मैले गरेँ। त्यसमा पहिलो संशोधन भएको चाहिँ 2033 साल 7 को महिना 4 गते चाहिँ संशोधन भएको हो। त्यस्तै यसको दोस्रो संशोधन 2036 साल 8 को महिना 5 गते संशोधन भएको हो, यसको दोस्रो संशोधन। त्यस्तै तेस्रो संशोधन चाहिँ 37 साल 5 को महिना 26 गते भएको हो। यस्ता मितिहरू हामीले चाहिँ सम्झन सके चाहिँ राम्रो हो, होइन भने शिक्षक सेवा आयोगको लाइसेन्समा यस्ता मितिहरू खासै सोध्ने चलन छैन, तैपनि जानिराख्यो भने चाहिँ राम्रो हुन्छ। त्यसको चौथो संशोधन 2045 साल 7 को महिना 10 गते भएको हो। त्यस्तै यसको पाँचौँ संशोधन 2049 साल 7 को महिना 13 गते भएको छ। अब यसपछिका जुन संशोधनहरू छन् त्यो अलिकति महत्त्वपूर्ण छन्। खास गरी छैटौँ संशोधनबाट हामीले चाहिँ कुराहरू जान्न पर्ने हुन्छ। यसको छैटौँ संशोधन भनेको 2055 साल 10 को महिना 1 गते अर्थात् माघ महिनाको 1 गते भएको हो। र 55 सालमा चाहिँ अब अलिकति मोडिफिकेसन हुँदाखेरि त्यसमा केही केही कुराहरू थप गरिएको छ, त्यो कि हामी जान्न पर्ने हुन्छ। त्यस्तै यसको चाहिँ सातौँ संशोधन जो कि एकदम महत्त्वपूर्ण संशोधन छ, 58/10/25, 58 साल माघ महिना 25 गते भएको हो। र यो संशोधनमा धेरै कुराहरू थप गरिएका थिए, धेरै कुराहरू चाहिँ त्यसमा एड गरिएका थिए। र जस्तो लाइसेन्सका कुराहरू अनिवार्य गरिएको हो। त्यसपछि चाहिँ शिक्षक सेवा आयोगको चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगबाट शिक्षक सेवा आयोग चाहिँ नाम राखिएको, जस्ता महत्त्वपूर्ण निर्णयहरू यति बेला भएका हुन्, महत्त्वपूर्ण परिवर्तनहरू भएका हुन्। त्यस्तै गरी आठौँ संशोधन यसको चाहिँ 73/3/15 गते भएको, यसमा पनि एकदम महत्त्वपूर्ण विद्यालयको संरचना नै चेन्ज भएको हो। यसमा पहिला प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह गरेर चाहिँ 3 तहमा भएको विद्यालयको संरचनालाई अहिले आधारभूत तह र माध्यमिक तह गरेर चाहिँ संरचना परिवर्तन गरिदिएको, त्यसैले आठौँ संशोधन पनि एकदमै महत्त्वपूर्ण रहेको छ। र अन्तिममा यसको नवौँ संशोधन चाहिँ 2074 साल 7 को महिना 6 गते भएको। त्यसरी शिक्षा ऐन 2028 सालसम्म 9 पटक संशोधन भइसकेको छ। यसका विभिन्न मितिहरू यहाँ हेर्न सक्नुहुन्छ, सम्झन सक्नुभयो भने एकदमै राम्रो हुन्छ। अब यसमा प्रयोग भएका विभिन्न परिभाषाहरू के कस्ता चाहिँ छन् शिक्षासँग सम्बन्धित त्यस्ता महत्त्वपूर्ण परिभाषाहरू जो कि हामी शिक्षक बन्ने मान्छे, शिक्षा क्षेत्रमा लागेका मान्छेलाई एकदमै अनिवार्य रूपमा थाहा हुनुपर्ने चाहिँ हो। र यस्ता परिभाषाहरू जो कि हामीले जान्न पर्छ, जस्तो विषय त्यहाँ लेखेको छ दफा 2 मा त्यस्ता परिभाषाहरूको कुरा गरिएको छ र त्यहाँ भनिएको छ विषय वा प्रसङ्गले अन्य अर्थ नलागेमा यस ऐनमा निम्नानुसारको परिभाषाहरू प्रस्तुत गरिएको छ र त्यस्ता परिभाषाहरूमध्ये क नम्बर भनेको छ प्राथमिक विद्यालय भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय सम्झाउनुपर्छ भनेर भनेको छ। अर्थात् कक्षा 1 मा प्रवेश गर्नुभन्दा पहिला जसको उमेर 4 वर्ष पुगेको छ, 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई शिक्षा दिने विद्यालय भनेको पूर्व प्राथमिक विद्यालय हो भनेर भनेको छ। त्यसै गरी प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 5 सम्म दिने शिक्षा सम्झाउनुपर्छ। त्यस्तै आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा सम्झाउनुपर्छ। यसमा कहिलेकाहीँ दुविधा हुन्छ, कहिलेकाहीँ कन्फ्युजन हुन्छ। हामीले 8 कक्षासम्मको शिक्षालाई हामीले चाहिँ आधारभूत शिक्षा भन्नुपर्छ र कहाँसम्म भन्दाखेरि शिक्षा ऐनले प्रारम्भिक बाल विकास शिक्षालाई पनि जोडेको छ। त प्रारम्भिक बाल विकास शिक्षादेखि 8 कक्षासम्मको शिक्षा दिने अब शिक्षालाई हामीले चाहिँ आधारभूत शिक्षा भनेर बुझ्नुपर्छ। अब यो आधारभूत शिक्षा भनेको त्यो हिसाबले अहिले 9 वर्षको चाहिँ हुन जान्छ। अहिले चाहिँ माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षा सम्झाउनुपर्छ। र यो भनेको यसो विचार गर्दाखेरि चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षा सम्झाउनुपर्छ, जो कि 4 वर्षको हुने भयो। अब पहिला पहिला चाहिँ 10 कक्षासम्मको हामीले मावि भनिन्थ्यो भने अहिले चाहिँ 12 कक्षासम्मलाई 9 देखि 12 सम्मलाई मावि भनेर चिनिएको छ। संरचना चेन्ज भएको छ र त्यो चेन्ज भएको भनेको 2073 3/15 अर्थात् त्यसको 8औं संशोधन भएको बेला यो विद्यालय शिक्षाको संरचना परिवर्तन भएको। त्यसै गरी विशेष शिक्षाको परिभाषा त्यहाँ दिएको छ। विशेष शिक्षा भनेको दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण, अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिका छुट्टै समूहमा राखी, यहाँ सबभन्दा महत्त्वपूर्ण भनेको यस्ता विशेष अवस्थाका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई विशेष शिक्षाको रूपमा सम्झाउनुपर्छ भनेर भनेको छ। अब विशेष शिक्षा भनेको खास गरी जो नर्मल बालबालिका भन्दा फरक प्रकृतिका बालबालिकाहरू छन्, ती फरक प्रकृतिका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर तिनलाई निश्चित माध्यमबाट दिने शिक्षा भनेर भनेको छ। त्यो चाहिँ विशेष शिक्षा हुन जान्छ। सामान्य प्रकृतिका बालबालिकाहरूभन्दा फरक प्रकृतिका बालबालिकाहरूलाई यसमा चाहिँ फरक प्रकृतिका बालबालिकाहरूलाई चाहिँ छुट्टै समूहमा राखेर शिक्षा दिन थालियो भने त्यो चाहिँ विशेष शिक्षा हुन्छ। अब यसको ठ्याक्क अपोजिटमा समावेशी शिक्षा भनेर भनेको छ। समावेशी शिक्षा भनेको देहायको शिक्षा सम्झाउनुपर्छ भनेर भनेको यसमा माथिकै कुराहरू छन् तर लास्टमा थोडा डिफ्रेन्ट छ। जस्तो माथि पनि त्यो भनेको थियो दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण, अति आसक्त शारीरिक अपाङ्गता भएका बालबालिकाले छुट्टै समूहमा राखी चाहिँ त्यो विशेष प्रकारको चाहिँ विशेष शिक्षा हुने भयो। तिनलाई दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा भनेको यस्ता विशेष अवस्थाका बालबालिकालाई पनि त्यही सामान्य प्रकृतिका बालबालिका जस्तै शिक्षा दियो भने त्यो चाहिँ समावेशी शिक्षा हुन्छ। र साथसाथै यसमा थप स्पष्ट के पारेको छ भन्दाखेरि सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा पनि सम्झाउनुपर्छ। अब कुनै प्रकारको पनि भेदभाव नगरिकन सामान्य प्रकृतिका बालबालिकाले जसरी हामीले शिक्षा दिन्छौँ त्यस्तै खालको शिक्षा दियो भने त्यो चाहिँ शिक्षा के हुन जान्छ भन्दाखेरि त्यो समावेशी शिक्षा हुन जान्छ। तर त्यस्ता विशेष अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखेर शिक्षा दिन थाल्यो भने त फेरि विशेष शिक्षा हुन जान्छ। विशेष शिक्षा र समावेशी शिक्षामा थोडा मोडिफिकेसन, थोडा चेन्जेस चाहिँ हामी देख्न सक्छौँ, अलिकति फरक छ। सामुदायिक विद्यालयको परिभाषा दिएको छ, यसमा हामी क्लियर रूपमा हेर्न सक्छौँ। सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झाउनुपर्छ। अब त्यस्ता विद्यालयलाई हामीले सरकारी विद्यालय भन्छौँ र सरकारी विद्यालय वा सामुदायिक विद्यालयले नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउँछ, अर्थात् हरेक प्रकारको चाहिँ बजेट रकमहरू सरकारले दिन्छ, चाहे चाहिँ भवन निर्माणको बजेट होस् या शिक्षक कर्मचारीको तलब भत्ता होस्, सेवा सुविधा होस्, विद्यार्थीको लागि छात्रवृत्ति होस्, विद्यार्थीको लागि पाठ्यपुस्तक होस् लगायत अन्य सेवा सुविधाहरू सरकारले दिन्छ र त्यस्तो सरकारबाट सेवा सुविधा पाउने या अनुदान पाउने विद्यालयलाई हामीले सामुदायिक विद्यालय भन्छौँ। हामीले जसलाई सरकारी विद्यालय भन्छौँ त्यो चाहिँ सामुदायिक विद्यालय हो भनेर सम्झाउनुपर्छ। त्यसै गरेर संस्थागत विद्यालय छ, ठ्याक्क त्यसको अपोजिटमा माथि हामीले जुन सामुदायिक विद्यालय भनौँ त्यसको उल्टोमा संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी, अनुदान पायो भने सामुदायिक विद्यालय भयो, अनुदान पाएन भने संस्थागत विद्यालय भयो। अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झाउनुपर्छ भनेर भनेको छ त्यहाँ। अब अनुमति स्वीकृति त पाएकै भयो, यदि चाहिँ त्यसले अनुदान पाउँछ भने त्यो चाहिँ सामुदायिक विद्यालय भयो, अनुदान पाएन भने त्यो चाहिँ संस्थागत विद्यालय भयो। त्यसरी चाहिँ परिभाषा दिएको छ। आधारभूत विद्यालय भनेको कक्षा 8 सम्मको पढाइ हुने विद्यालय सम्झाउनुपर्छ हामीले। अनि विद्यालय भनेको चाहिँ अब विद्यालय शिक्षा भनेको कक्षा 12 सम्मको शिक्षा सम्झाउनुपर्छ। यहाँ चाहिँ विद्यालय शिक्षालाई परिभाषा गर्दाखेरि आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई सम्झाउनुपर्छ। अर्थात् विद्यालय शिक्षा भनेको 12 कक्षासम्मलाई भयो भन्ने बुझ्नुपर्छ र त्योभन्दा माथिको शिक्षालाई बल्ल हामीले उच्च शिक्षा भनेर भन्ने गर्छौँ। विगतमा 10 सम्मलाई माध्यमिक शिक्षा भनिन्थ्यो, त्यसभन्दा माथिको 11 12लाई उच्च शिक्षा भनिन्थ्यो, तर अहिले चाहिँ त्यो संरचना चेन्ज भएको छ। बोर्ड भनेको चाहिँ दफा 4 का बमोजिम गठित राष्ट्रिय परीक्षा बोर्डले सम्झाउनुपर्छ। अब जहाँ जहाँ बोर्ड लेखेको हुन्छ त्यो भनेको राष्ट्रिय परीक्षा बोर्ड भनेर हामीले सम्झाउनुपर्छ। र परिषद भन्नाले चाहिँ राष्ट्रिय शिक्षा परिषद वा जिल्ला शिक्षा परिषद भनेर सम्झाउनुपर्छ। विद्यालय भन्नाले चाहिँ सामुदायिक विद्यालय, संस्थागत विद्यालय दुईटैले सम्झाउनुपर्छ, किनकि विद्यालयको परिभाषाभित्र सामुदायिक विद्यालय पनि आउँछ, संस्थागत विद्यालय पनि आउँछ। र प्राथमिक विद्यालय भनेको अब कक्षा 5 सम्मको अध्यापन हुने विद्यालय बुझ्नुपर्छ हामीले। त्यस्तै गरी शिक्षकको परिभाषा यहाँ दिएको छ। शिक्षक भन्नाले विद्यालयको अध्यापक सम्झाउनुपर्छ र सो शब्दले प्रधानाध्यापक समेतलाई जनाउँछ। अब शिक्षक भन्ने शब्दमा प्रधानाध्यापक पनि पर्ने भए। आयोग भनेको शिक्षक सेवा आयोगले सम्झाउनुपर्छ, सचिवालय भनेको शिक्षक सेवा आयोगको सचिवालय सम्झाउनुपर्छ र अध्यक्ष भन्नाले यहाँ शिक्षक सेवा आयोगको अध्यक्ष सम्झाउनुपर्छ र सदस्य भनेको शिक्षक सेवा आयोगको सदस्य सम्झाउनुपर्छ र सो सदस्य भन्ने शब्दले शिक्षक सेवा आयोगको अध्यक्षलाई समेत जनाउँछ। अब शिक्षक सेवा आयोग भनेको विद्यालय रिक्त रहेको दरबन्दीहरूमा चाहिँ स्वीकृति, अब नेपाल सरकारबाट स्वीकृत दरबन्दीहरूमा शिक्षक कर्मचारीहरूको नियुक्तिको लागि सिफारिस गर्नको लागि गठित एउटा निकाय हो, जसलाई हामीले शिक्षक सेवा आयोग भन्छौँ। अब यसमा अभिभावकको पनि परिभाषा यसमा दिएको छ र अभिभावक भन्नाले विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जानिएको व्यक्ति सम्झाउनुपर्छ र सो शब्दले दफा 12 को प्रयोजनको लागि यी 4 जना व्यक्तिलाई मात्रै जनाउँछ। अर्थात् विद्यालय व्यवस्था, अब दफा 12 मा हेर्नुहुन्छ भने विद्यालय व्यवस्थापन समितिको गठनको कुरा छ, त्यसैले विद्यालय व्यवस्थापन समितिको गठनको कुरा जब आउँछ त अभिभावक माने त्यति बेला बुवा, आमा, बाजे वा बजै मात्रै हुन्छन् र त्यस्ता अभिभावक नभएका व्यक्तिको विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीको संरक्षण गर्ने व्यक्तिलाई समेत हामीले सम्झाउनुपर्छ भन्नुहुन्छ। त विद्यालयको व्यवस्थापन समिति गठनका कुराहरू यो ऐनको दफा 12 मा छ र व्यवस्थापन समिति गठन गर्ने प्रयोजनको लागि चाहिँ विद्यार्थीको अभिभावक भनेको खालि बुवा आमा बाजे बजै मात्रै हुन्छन्। अन्य अवस्थामा अब विद्यालयको अभिलेखमा अभिभावक भनेर जानिएको व्यक्तिलाई अभिभावक बुझ्ने। त्यसपछि कर्मचारी भन्नाले सामुदायिक विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारी सम्झाउनुपर्छ। अर्थात् शिक्षक बाहेक भनेको विद्यालयमा अब विद्यालय कर्मचारी अर्थात् विद्यालयको चाहिँ लेखा, कार्यालय सहायक र कार्यालय सहयोगी जस्ता व्यक्तिहरूलाई यहाँ कर्मचारी भनेर भनेको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेको हाल चाहिँ 12 हो भन्न खोजेकोले अब पहिला चाहिँ 10 थियो, अहिले चाहिँ 12 भएको छ र त्यसको मतलब के भनेको छ यहाँ स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भनेर चाहिँ त्यसरी परिभाषा गरेको छ। र आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भन्नाले आधारभूत तहको अन्तिममा लिने परीक्षा अर्थात् कक्षा 8 को अन्तिममा लिने परीक्षा सम्झाउनुपर्छ। यहाँ तोकिएको वा तोकिएको बमोजिम भनेको ऐन अन्तर्गत बनेका नियम या विनियममा तोकिएको वा तोकिएको बमोजिम सम्झाउनुपर्छ भन्ने यसको मान्यता हो। अब त्यस्तै गरेर अनुमति भन्ने शब्द थियो माथितिर। अब यो अनुमति भन्नाले नेपाल सरकारले स्थायी स्वीकृति वा सहायता प्रदान गरी नसकेको कुनै तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा कक्षा थप गर्न दिएको अस्थायी स्वीकृतिलाई जनाउँछ। अनुमति भनेको विद्यालय खोल्नको लागि दिएको अस्थायी स्वीकृति हो भनेर बुझ्नुपर्छ हामीले। र स्वीकृति भन्नाले तोकिए बमोजिमको शर्त पुरा गरेको विद्यालय नेपाल सरकारले दिएको स्थायी स्वीकृति हो। त्यसैले अनुमति र स्वीकृतिमा अलिकति फरक छ भन्ने बुझ्नुपर्छ। आवासीय विद्यालय भन्नाले नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरेको विद्यालय सम्झाउनुपर्छ। त्यसमा चाहिँ खास गरी बोर्डिङ स्कुलहरू पर्ने गर्छन्। र शैक्षिक गुठीको पनि परिभाषा छ। र शैक्षिक गुठी भन्नाले विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झाउनुपर्छ। हामीले बुझ्दाखेरि अब यसरी विद्यालय भनेको चाहिँ दुई प्रकारको विद्यालयहरू छन्, एउटा चाहिँ सामुदायिक विद्यालय र अर्को चाहिँ संस्थागत विद्यालय। अब यो संस्थागत विद्यालय भनेको दुई प्रकारका छन्। नाफा लिनको लागि कम्पनीमा दर्ता गरेको छ भने त्यो चाहिँ कम्पनीमा दर्ता गरेको विद्यालय हुन्छ, जो कि नाफा लिने उद्देश्यले चाहिँ स्थापित गरेको हुन्छ। नाफा नलिने गरी हामी स्थापना गर्छौँ भने त्यो हुन्छ शैक्षिक गुठी। र शैक्षिक गुठी पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ सार्वजनिक शैक्षिक गुठी र अर्को हुन्छ निजी शैक्षिक गुठी। यस्ता परिभाषाहरू यसमा दिएको छ। त्यसै गरी मन्त्रालय भनेको चाहिँ हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझ्नुपर्छ। र स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराइएको डाइभर्सिटी इमिग्रेन्ट भिजा जसलाई डिभी भन्छौँ, पर्मानेन्ट रेजिडेन्ट भिजा जसलाई हामीले पिआर भन्छौँ वा ग्रिन कार्ड सम्झाउनुपर्छ। र सो शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिएको जुनसुकै नामको स्थायी आवासीय अनुमतिलाई समेत जनाउँछ। यो चाहिँ कोही शिक्षक चाहिँ विदेशमा गएर यदि पर्मानेन्ट त्यहाँको भनौँ न बसोबास गर्ने अनुमति पाउँछ भने त्यस्ताको लागि चाहिँ केही नियम बनाएको छ। यसैको साथमा हाम्रो आजको भिडियो यहीँ समाप्त हुन्छ। भिडियो कस्तो लागेको छ कमेन्टमा लेख्नुहोला, मन परेको छ भने साथीहरूसँग सेयर गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो च्यानल चाहिँ एडु फर you भन्ने हो। मेरो नाम सहित सर्च गर्नुहोला। मेरो नाम तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तहको अङ्ग्रेजी विषयको शिक्षक। हस्, thank you, keep learning.